तोरीको छोप हालेर माछा बनाउने तोरी पाउडर।
तोरी पाउडर त्यतिकै खाने भयो नि, अब के को अब करेमा हाल्नु पऱ्यो त है।
यतिकै खाइदिने। कस्तो मिठो बासा हो त, कस्तो मिठो टेस्ट आयो क्या बनायो।
ल भनेको त भागी हो भागी।
हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै welcome back छ मेरो च्यानलमा चाहिँ। अनि न्यू डे न्यू ब्लगमा चाहिँ म उपस्थित भइसकेको छु होइन। हिजो चाहिँ म कन्टिन्यू हालेको थिएँ नि त भिडियोहरू, अनि हिजो चाहिँ म बिरामी भएँ होइन, हल्का रुगाखोकी अनि मतलब ज्वरो होइन, त्यो औषधि खाएर अलिक ठिक भएछ आज चाहिँ। सो अनि म चाहिँ हजुरलाई चाहिँ आजकै दिनको चाहिँ होइन, अस्ति चाहिँ म माइत माछा मार्न गएको थिएँ नि त, त्यो बेला चाहिँ मैले नयाँ तरिकाको माछा पकाएको परिकार भेटाएँ होइन, जसमा चाहिँ कान्छो दाइले बनाउनु भएको होइन, त्यो चाहिँ तोरीको छोप हालेर माछा बनाउने तरिका के। म चाहिँ अहिलेसम्म थाहा थिएन होइन, अब पक्कै पनि अब मैले थाहा भएको कुरो हजुरहरूलाई मैले देखाइ नै हाल्ने छु। अनि म चाहिँ हजुरहरूको सामु चाहिँ टक्क लगाएर दाइ चाहिँ धेरै वर्ष चाहिँ उहाँ हात्तीसारमा उहाँ सौरामा के काम गरेर बस्नु भएको कति वर्ष भनेर भन्नुभएको थियो, मलाई याद भएन, तर भिडियोमा रेकर्ड छ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो कि माछा हामी चाहिँ दिनभरि माछा मारेर आयौँ, अनि बेलुकामा चाहिँ हामी सबैजना एकै ठाउँमा बसेर खाएको हौँ। अनि तिन घरी टोली तिन घरी गयो, जे होस् हामी त्यो घरको चाहिँ हामी कति भाग, म 2 भाग, ऊ 3 भाग, 5 भाग चाहिँ एकै ठाउँमा हामी पकाएर खाएको है। बाबा सबैजना जोम्लेकामा भाग भने त्यति नै हो। अनि म चाहिँ अचम्म लाग्यो क्या, त्यो तोरीको छोप हालेर बनाउने परिकारको चाहिँ मलाई अचम्म लाग्यो होइन। अनि यस्तो दामी मिठास आयो कि एकदम मिठो भयो कि होइन। मैले अहिलेसम्म खाएको थिइनँ, फर्स्ट टाइम मैले खाएको पनि हजुरहरूलाई देखाउँछु, पक्कै पनि लास्टमा हेरेर इन्जोय गर्नुहोला।
त्यति माछा
होइन माछा भन्छ नि त,
दुईजनाको भागमा झिँगा कति धेरै छ तपाईँ नदेखि, झिँगा बालीमा हेर्नु, यो गङ्गटा छुटेर राख्नु बाबा, गङ्गटा चाहिँ
कहाँ राख्ने, एकै झर्जी पार्ने। बिरालोले मात्रै खाइदिन्छ क्या।
यसलाई धुनु पर्यो नि त।
म त्यो
ओइ सुशील, ला गङ्गटा लिएर जा, अब एकै ठाउँ पकाएर खाने भनेपछि नमिसाउने होला गङ्गटा नि।
हजुर
झिङ्गा धेरै छ क्या।
घरबाट आउँछु म।
हाम्रो चाहिँ यहाँ लोकल टमाटर हालेर दाइ है आजको भान्से चाहिँ अहिलेको बेलुकाको कुकमेन। अनि यहाँ मसला चाहिँ यहाँ आगो बलिरहेको छ, हुरुरु टन्न पकाएर खानुपर्छ। बेलुकामा भात नै छोडेको थिएँ, यो देखेपछि त खाइहाल्छु नि मैले।
यो ठुलो बालीमा त धेरै धेरै पऱ्यो।
अनि सुशीलले हाम्रो भागमा हालिदिएको थियो यो ठुलो बाली,
छुपाले मिठो हुन्छ त।
यसमा मसला ससला सबै पऱ्यो पऱ्यो नि।
भोलि त मात्रै
सबै परियालाई नि बाबाले पिस्नु भएको। हार बाबुले त कडक पिस्छ नि मसला त फेरि।
लौ फेरि
तोरी रे पिस्या होइन र बाउजू, के पिस्नु पर्छ?
त्यहाँ
पिसेको हो
ऊ त्यहाँ
यो चाहिँ तोरी।
तिर बुढाको भित्र गाउनै सकेन। त्यति हो दवा नि
बाउ त अब बरबर चाहिँ आँसु खसाले भनिरहनु भयो। वैसे बाते
तोरी टेस्ट ल्याउने यो टेस्ट पाउडर,
टेस्टिङ पाउडर बने चाहिँ तोरी पाउडर।
तोरी पाउडर। थारू पोटेहरूले यस्तो मजाले बनाएर खान्छ यसरी चिकनतिर।
तपाईँ त उतैतिर धेरै काम गरेर आउनुभयो हात्तीसारतिर है, मेसो भयङ्कर मेसोलाई माछा खाने 25 वर्ष काम गर्नुभयो नि।
25 वर्ष
आजभोलि त्यो हात्तीसारमा त्यो हात्ती पोलो कि के भन्छ नि त, त्यस्तो नि हुन्छ नि है, अहिले छैन?
छैन अहिले, बन्द भयो।
ए
हात्ती पोलो चाहिँ बन्द भयो।
यस्तो थारूहरूले चाहिँ यसरी गरेर खान्छ भन्नुभयो दाइले। कति वर्ष बसेर काम गरिरहनु भयो अनुभव।
एउटा
ए
यसले
के हो त्यो,
के हो टेस्ट ल्याउँछ यसले?
अस्ति उसले पकाएको थियो नि त किस्ने बाबुले मासु
के हो र यो? खोइ के मसला हो?
मिठो। यो त ऊ हो,
कफीको भाँडामा हालेर चाहिँ फेरि म चाहिँ के मसला भनेर हेरिरहेको छु कि।
उसले दिएको।
चुकबहादुर
वा सानोला भन्छु झन्।
लोकल टमाटर नै हाल्छ नि, हाल्नु फेरि।
प्याज काट्यो,
ए प्याज धरी दाइले काट्ने, तपाईँले केही काम नलाउनु रहेछ भाउजू, कति माया गर्ने दाइले, भयङ्कर माया गर्ने। तर मान्छेमा क्या, हामी केटी मान्छे भयो भने म यसो याद गर्छु होइन, हामी केटी मान्छे भयो भने यो गर्दै त ऊ गर्दै त भन्छ नि प्रायः गरी होइन। त्यो पकाइरहने मान्छेले केटा मान्छेलाई चाहिँ फेरि अरूले आफूले पकाएपछि अरूले केही गरेको नि चित्तै बुझ्दैन। मेरो बुढा पनि त्यस्तो थियो, छेउ बस्यो भने केही गर्नु पनि पाउँदैन क्या मैले तरकारी, उसले केही पकाउनु थाल्यो भने
मसला पिस्नुपर्छ अब त।
म हाम्रो नि पऱ्यो भने त्यही मसला, नत्र त म मेरै स्टाइलले पकाउँछु छोडिदिएँ भन्ने हो क्या। प्याज काटेको नि हुँदैन कहिले, के गरेको नि हुँदैन, टमाटर काटेको नि हुन्न कहिले त।
कसरी खाने र
उनीहरूको स्टाइल होला नि त, हुन्छ नि त पकाइराख्ने मान्छेको। यो चाहिँ स्पेसल मैले नयाँ नयाँ टेक्निक सिकेँ है दाइ, यो चाहिँ मैले नयाँ तरिकाको माछा।
टेस्ट हुन्छ यस्तो गरेर खानु
तर यो मजाले मोल्नु पर्दैन,
पर्छ। तेल हाल्दैछ अलिकति,
तेल नि हान्ने।
त्यहाँ यत्रो तेल हालेर धेरै तेल नहाल्नु चिल्लो
अझै तेल हाल्नुपर्छ नि यसमा।
आरो बाबुले भित्र गरेको कुरी मण्डल भयो अरे।
सबै हावाले त्यतैतिर उ गरिदियो क्या
सक्दैन कि हाम्रो बेसरी गुम्लिन्छ भित्र।
पकाउनको लागि। अच्छा
दामी देखेर है, उनीहरूले त थाइल्यान्डतिर त यस्तै त खान्छ नि, यत्तिकै
बुझ्नु न, खान्छ होला कतै कतै
खान्छ, काँचै खान्छ।
टोक्नु। यसलाई
सोच त लाग्यो होइन।
हुनु भएको रहेछ, तेल हुनु भएको रहेछ, लो तेल हुनु भएको रहेछ।
हुनु भएको रहेछ।
टोपी त खोल्नु न के
ए मेरो कपाल लामो न लामो भएको काट्नु नपाएर।
मैले जाने हेर कपाल काट्नु
जाने
ल
काट्दिनँ
कैची छ?
है कहाँ हुनु नि, म त भोलि काममा जानु छ, कता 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 कता।
बिहानमा कपाल काटेर गयो भइहाल्यो नि त, जहिले काटिदिइहाल्छ नि त।
त्यही त
बिहान कति बजी जाने र काममा? अनि
झऱ्यो क्या हो माछा, माछा झऱ्यो क्या शिरमा।
खोइ मलाई पनि त्यस्तै लाग्थ्यो, कहाँ झऱ्यो झिङ्गा रहेछ। ओहो ओ यस्तो त फाल्नुहुन्न नि।
त्यो त चिज हो, चिज चिज गरी हो, मस्त मस्त हो।
ल
पानी हाल्नुपर्छ
लसुन लसुन चाहिँ किन हो
हाले हाले, हामी लोकल माछाको रस खाने हो भातसित जडेम जडेम। हेर झिङ्गा त रातै भयो भाउजू,
लट्ट लगाएर
रक्तै भयो।
दामी भयो दामी। झिङ्गा फेरि धेरै थियो नि त अलि।
अहिले एकछिन फुटिन्छ नि त
यसरी हुनु, यसलाई पाक्नु छ।
त्यसरी हो नि त्यसरी। फेरि केला केला राख्नु भएको त तपाईँले
त्यति के गर्ने भोलिलाई
भोलि पर्सिलाई सहिलो हुन्छ भनेर।
यति पिनेर अनि छोरी हुन्छ क्या।
कस्तो मिठो बासा हो त, कस्तो मिठो बासा हो त।
मोबाइल राख्नुपर्छ
अहिले नै भर्खर क्यापट्टि राम्रो त बासा आयो क्या है।
ल अब रस खाने हो लोकल माछाको।
के त भने अहिले
पाक्छ क्या भाउजू, उम्लिँदा उम्लिँदा पाक्छ।
कति हाल्ने छिर्मिया रस? अब
अब कुन कति हामी कतिजना खान्छौँ? 7-8 जना खान्छौँ।
रस त खाने होला नि।
साह्रो धेरै नहाल्नु,
ल
अच्छा रहेछ यार झिँगा त। ओहो झिँगा कहाँनिर यति बाक्लो
सुत्ने बेला त अब आरामले।
हो, तर त्यो फेरिमा लगाएको
फेलमेला खेतनिरको हो। तेरिका लो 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 खायो है।
तेरो दुई हातै समाउनु पर्ने भयो भने बोटको नि।
आमै भात पाक्यो, भात झिक्नु पर्यो।
हे तेरो पानी त अहिले तातो रहेछ क्या ले। झिँगा रातो
फ्रिजमा राखेको पानीले छानिदिनु त।
फेरि अर्को बोटको भन्नु न।
अर्को बोटको फ्रिजमा राखेको पानी झिक्यो भर्खर मैले चिसो।
होइन, जाँड तातो झिँगा रातो भातकै साटो खानु पर्यो अब नानी।
चट्ट लगाएर नुन लगायो लगाएन
ल सानी ल खाला
घट्ट ठुक्क भए
हो।
ल
यस्तो खाने त मैले खानु त पहिला मैले करिबन 35
एक मुठी त अहिले पनि
36 37 वर्ष कति छोडिसक्यो। अहिले खाइदियो। अस्ति मिलनको कामबाट मैले यो यहाँ घाँटीमा भएको रुद्राक्षी उसको नाममा दिएर माछा सरादमा खाइदिएको थिएँ।
कान्छो लग्यो
त्यहाँबाट त मैले माछा खाएको कारण त्यो
खानुपर्छ।
अँ त नि
यहाँ तिनवटा दाना हो रुद्राक्षी मैले
नातिको नाममा दियो होइन।
नातिको नाममा चढाइदियो धरम नदीमा। त्यहाँबाट मलाई चाहिँ एउटा केही न केही चिज चाहिँ मन लागेको चिज चाहिँ मलाई यही हो, मेरो खोला खालीको झिँगा गडेलाई खाइयो, उनलाई पनि राम्रो होस्, आफूले पनि खाइयो,
के राम्रै भए
मलाई पनि राम्रो होस्। सपनामा कुनै पर्यता नराम्रो नदियोस्।
ल भन्दै ल खाइदिन्छु भन्नु न। माछा खानु न माछा।
खाइदियो, झिँगै खाइदियो। यो बुढी झिँगाले त उयो घोक्रै घोक्रै छेडिदिन्छ फेरि।
दाँत छेड्ला नि गिङ्दा
यस्तो झिँगा त मैले पहिला त एक गुन्जरी सुगा हो। हामीले त
त्यत्रो माछा पाउनु भयो भने सानो माछा त कति फुर्किँदैन, दिनकै जान्थ्यो होला।
के जान्थ्यो हामी गुन्द्रीमा सुकाएर बुढो भएर कति खान्छ
माछा दिए त के अरे सानो भाउजू एउटा माछा दिए त बचाऊ बचाऊ भन्दै समाउनुहुन्छ। ल छिटो खानु भात खाने सबैजना सँगै
खाँदैन।
जाँड पनि अच्छा पर्यो। ला बारीमा लाल भनेको
बालीमै हालेछ।
कुप्रे बाली मुखमा परेपछि के छोड्ने।
ल
अच्छा तरकारी ल्याइदिउँ, तरकारी
भयो तब पुग्दैन होला नि फेरि अहिले।
होइन यो तरकारी त छ, यो तरकारी त छ।
उहाँ जति हो नि तरकारी
हो
तरुलको तिर्नु हो, ल्याउनु नि त अनि तरुल।
है,
कराही लिएर आउनु न।
म ल्याइदिन्छु है।
ल हुन्छ हुन्छ ल। ल अब हामी चाहिँ
माछा खाने
दिउँसोको शिकार
रात परिसक्यो कान्छा बाउको अनुहार के अरे आज हामीले गरे
बिहानको अचार कति रहेछ यो मुलाको
गोप्रे पनि कान्छ
यामा
अचार भन्दा नि अचारै च्याट्ट परेको
कस्तो मिठो टेस्ट आयो क्या बनायो।
हो। म त पहिला झिङ्गै खानु पऱ्यो।
अन्त है
बाबुलाई यही हुन्छ के हामीले देख्ने।
तर मैले नयाँ स्टाइलमा माछा पकाउनु सिकेँ नि सानो।
ज्वाइँ खानु भएको छ नि
म पनि अब बाँके खोलामा गएर मारेर यस्तै तरिकाले गर्छु।
ल आयो कर होइन तरकारी ल हाले खाम त। त्यो तरुल र आलु के के मिसाएको पनि हाल।
दामी मिठो लाग्छ यार तरुलको तरकारी
मैले त यहाँ भागमा हालिसकेँ,
टन्नै रहेछ। ल
कान्छी हाल।
यो तरकारी कसले नि खानु भाउजू? अब म खानु
यो तरकारी झ्याममा लाएर खाइदेऊ त।
खानुहुन्न?
ल सुरु गर्ने हो।
गर्ने गर्ने
ल सुरु गरौँ।
यसो त हामीले खाइसक्यो।
अनि यो खनिखोला गडेर आएर
म छोरी
ए बुढा झिँगा त मैले परेर
लेखाली आलु। ल ल बाबु है खा।
बालिम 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 पनि छ तिम्रो।
ए हुन्छ,
ल ज्वाइँ सुरु गर होइन।
ए हुन्छ हुन्छ।
म त खान्छु नभए खाइदिएँ
कसलाई खान्छु भन्नु पऱ्यो र?
बाबुलाई।
तरुलको चाहिँ क्या मिठो या दामी छ।
मैले त माछा मिठो भयो।
ओहो माछै खाने हो क्या, माछै हो मिठो त। ओहो
बाबु नि बस्नु न, भरा एक्लै खानु पाइन्छ फेरि बाबु।
होइन ठिक।
पिर्का थियो नि भाउजूको त।
लिनु बाबु।
अब यो गाममा भएको यो यति लहरमा भएको हामी मान्छे यति नै हो। ऊ यहाँ माइला हुनुहुन्थ्यो, उहाँ सुतिसक्नु भइसक्यो है।
सुतिसक्नु भात हिँड्दा परिसक्यो।
अब हामी यतिजनाले यहीँ खाने यहीँ बनाउने, के गाममा मान्छे नभएपछि।
अब मान्छे छैन, के गर्ने हेर्नुहोस्।
पहिले अटै साध्य हुन्थेन यो आँगनमा है।
भर्ने माले हिजर के यत्रो माछा अब
तर हामीहरूले टोपी पनि नखाने,
दिउँसोको माछो खाने हो, चट्ट लाएर कहाँ कहाँ पाउँछ।
टोपी खानु न खाने बेलामा त टोपी खानु क्या।
त्यो एउटा झिँगा खुट्टा टोक्नु पनि दाँतै छैन यहाँ फेरि।
बुढो बालीमा चाहिँ महिला भनेर हालिदिनु
ल खा, बुढो बाली भनेको त भाग्य हो, भाग्य कहाँ पाउँछ। अनि आफ्नो आफ्नो साइडले पाउने फल शिकारहरू त कहाँ पाइन्छ यसो हेरेर। यो अब हामीले खान्छ, अब भोलि गयो भोलि पनि यस्तै कहाँ पाइन्छ त फेरि।
सधैँ कहाँ पाइने, कहिले कहिले मात्रै।
कति दिन लाग्छ अब यसलाई पर्खन।
मिठो भएको छ नि,
कस्तो टेस्ट आएको दाइ, छुट्टै टेस्ट आयो नि त तपाईँले बनाएको त।
यो भुट्टा मात्रै खायो अझै मिठो हुन्छ, अझै रस हालेको भए
तर मैले आज फर्स्ट टाइम हो कि तोरीको छोपमा माछा बनाएको देखेको क्या। पिनाको चाहिँ थाहा थियो, तोरीको चाहिँ थाहा थिएन क्या मलाई।
मिठो हुन्छ।
बनाएर खाऊ है भोलिपछि अब
म मार्न गएर खान्छु अब।
मिठो लाग्छ।
उहिले हाम्रो बुढा पाखाले भन्थ्यो, कुलदेव पूजा गर्दाखेरि जुठा मुनि नबोली फद्याङदी याङदी लुदी दरमदी मर्स्याङदी भन्थ्यो क्या। यस्तो चाहिँ हामी यहाँबाट उँधौलीलाई चाहिँ उँधो जाने अरे, ऊ बेला चाहिँ हामी चाहिँ
लुदी फजन्दी याङदी दरमदी सबै दिदी
यता उँभ्यौलीमा चाहिँ हामीले त देव देवता देव पितृहरूलाई सम्झिनु, उँभ्यौली भागमा चाहिँ हाम्रो चाहिँ श्राद्ध अरे कि।
झिङ्गा त कति हो कति,
बेसरी पाथेको त्यो रमा झिङ्गा है,
हेत्तेरिका झिँगा झिँगै झिँगा रहेछ, दाँत छैन टोकौँ भने के
धन्यवाद।
बेसरी पाथेको त्यो रमा पानी
गर्ने होला। ए फेरिमा खेतनिरको झिँगा हो यो,
हो
पाइपले पानी तान्ने छोडेर त नत्र त
कति बाक्लो आएको त्यहाँ झिँगा भयो।
बेसरी बाक्लो रहेछ,
बाक्लो रहेछ।
अझै आधी जति त उम्क्या उ गरे है दाइ।
पानी आइगऱ्यो नि।
मार्नु पाएन नि,
नाङ्गे छो
पानी फाल्नु
म त बेलुका भात खान्छु नि, तर लुदी होला आयो भने खबर गर्ने है, म त्यताबाट झार्नु सामान।
ल पहिला पानीको काम भएपछि
धेरै भएछ माछा त खान्छ।
कहाँ मारेछ माछा भनेर माथिबाट हेर्दै हेर्दै
धेरै खायो दाइलाई नि
ल हुन्छ।
पाप आइसक्यो।
हाल्नु न।
मैले खासै आलु माछा त्यति मन पर्दैन
माछा त भुटेर मुनि रहेछ।
आइदियो।
म चाहिँ बेसरी मनपर्छ।
त्यो हनुमानलाई त्यस्तै माया गरे, त्यो बिन्जिरा पनि त्यस्तै माया गरे
कम्ती सबैले कति माया गरे त।
भ्यायो माछा भ्यायो। मैले त सानो कान्छी भाउजूले पनि खाइदिएँ।
है। भ्याइ
माछा भ्याए कहाँ पाउँछ र गडेला।
भोलि पनि मार्नु जाने हो त, मिठो भयो त।
जाने भए जाम,
भोलि काफल मार्नु जाने, काफल
काफल मारेर आएर माछा खानु भने सही।
धेरै मिठो भयो आज गडेला इन्चेस पकाइ अच्छा भएछ।
दाइमै पाउँछ
कसले पकायो?
दाइले पकाउनु भयो।
कुकमेन रामलक्ष्मीको बाबा
यस्तो तरिकाले खाने हो कि यो सधैँ खाने होइन, झाकझुक खाने हो। हामीले सधैँ अब हामीलाई पुग्दैन पुग्दैन यसरी खानु।
जाँगर भयो त पुग्छ बुढो बाबा, खोलाको माछा मार्नु
सधैँ त कहाँ पाउने भएन।
बाबुले खान दिनु पऱ्यो।
जाने हामी चाहिँ खाएर बर जानु।
भयो जानु।